हेलो इन्जिनियर डक्टरहरू, देशका भविष्यहरू, उज्जवल कर्णधारहरू, शक्तिहरू, स्वागत छ तपाईँहरूलाई युधिङ क्रेजी च्यानलमा। दामी फुलाएँ मैले तपाईँहरूलाई। ल अब चाहिँ हामी चाहिँ हाइड्रोजन च्याप्टर स्टार्ट गर्छौँ हैन। आज नयाँ टपिक, यो पार्ट 1 हो हैन। ओके, यहाँ चाहिँ यो पार्टमा चाहिँ हामी के के पढ्छौँ त्यसको बारेमा म भनिदिन्छु। इन्ट्रोडक्सन पढ्छौँ फर्स्ट थिङ, अनि आइसोटप्स अफ हाइड्रोजन पढ्छौँ तिनवटा हैन, तपाईँलाई थाहा भएकै कुरा हो। अनि डिफ्रेन्ट फर्म अफ हाइड्रोजन पढ्छौँ, अनि अर्थो र भनौँ अर्थो र प्यारा हाइड्रोजनको बारेमा वर्णन गर्छौँ, अनि जति सक्छौँ त्यति एमसिक्यू गर्छौँ हैन। यो टपिक रिलेटेड जति पनि एमसिक्यूहरू छ नि सबैलाई यहीँ एन्ड पार्छौँ, ठिक छ। यति कुरा हामी डिटेल स्टडी गर्नेछौँ, एकदम डिटेल। योभन्दा एक्स्ट्रा तपाईँले कहीँ पनि पाउनुहुन्न अनि पढ्नु पनि पर्दैन, ठिक छ। योभन्दा बढी चाहिँदै चाहिँदैन, ठिक छ। यति पढेपछि 100मा 200% पुग्छ। वा आइओयुको होस्, केयुको होस्, पियुको होस्, टियुको होस्, आइओएमको होस्, सिएसआइटीको होस्, आइआइटीको होस्, जेको होस्, मतलब छैन, ठिक छ। योभन्दा बढी पढ्नै पर्दैन, ठिक छ। जति पढाउँछु इनफ, यसलाई समातेर बस्नुहोस्, तपाईँको कुनै पनि क्वेसन भनौँ न छुट्नेवाला छैन, अनि कुनै के अरे कन्सेप्ट पनि छुट्दैन, ठिक छ। अगाडि बढौँ। ओके, इन्ट्रोडक्सनमा हेरौँ त, एकदम ध्यान दिनुहोस् है, फोकस गर्नुहोस्। म जहाँ भन्छु अनि इन्ट्रेस्टिङ पनि हुन्छ, एकदम इन्ट्रेस्टिङ हुन्छ यो, ठिक छ। म हरेक कुरा यहाँ बुझाएको छु है। ल हेरौँ इन्ट्रोडक्सनमा, the most abundant element in universe. यो युनिभर्समा आयो फेरि, हाम्रो प्लानेटमा मात्र होइन है, फेरि युनिभर्समा, यो युनिभर्समा मोस्ट एबन्डेन्ट एलिमेन्ट भन्नाले हाइड्रोजनलाई चिनिन्छ, ठिक छ। यो पृथ्वीभरि, यो दुनियाँभरि, संसारभरि, यो युनिभर्सभरि होइन, मिल्की वे ग्यालेक्सी भन्दा नि अरू अरू ग्यालेक्सीमा पनि सबै युनिभर्समा लगाएर यो यसलाई चाहिँ सबभन्दा मोस्ट एबन्डेन्ट एलिमेन्ट भनिएको छ, ठिक छ। युनिभर्स, ठिक छ। हाइड्रोजन भनेको most abundant element in universe. Okay, यो कुरा चाहिँ के अरे यो पनि क्वेसनमा आउन सक्छ। Okay, consider as future sources of energy. यो फ्युचरको सोर्सेस अफ इनर्जी हो। जसरी तपाईँले अहिले हेर्नुहुन्छ के अरे हाइड्रोजन कहाँ युज हुन्छ अहिले, रकेटहरूमा युज हुन्छ होइन, रकेट फ्युलहरूमा युज हुन्छ होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट पर्पोजहरूको लागि के अरे मिसाइलहरूको लागि के कुन सोर्सेस अफ इनर्जी युज भइरहेछ अहिले चाहिँ त्यही हाइड्रोजन के अरे solid form of hydrogen use भइरहेछ होइन, लिक्विड फर्म अफ के अरे हाइड्रोजन युज भइरहेछ। सो हेर्नुहोस् त हैन। सो यो फ्युचर सोर्सेस अफ इनर्जी पनि हो, ठिक छ। यो पनि एउटा इन्ट्रेस्टिङ कुरा थियो, सायद तपाईँहरूलाई थाहा छैन होला। ओके, अब थाहा भयो। ओके, अब यहाँ हेरौँ, third most abundant on the surface of globe भनेको अर्थात् ग्लोब, त्यो हाम्रो अर्थ छ नि, अर्थ, यसको सर्फेस जुन छ नि हैन, यसको जुन सर्फेस छ थर्ड मोस्ट एबन्डेन्ट एलिमेन्ट यसलाई मानिन्छ। थर्ड मोस्ट है, फेरि युनिभर्समा चाहिँ के अरे मोस्ट एबन्डेन्ट, अनि हाम्रो ग्लोबमा चाहिँ भनेको अर्थमा चाहिँ अर्थको सर्फेसमा चाहिँ थर्ड मोस्ट एबन्डेन्ट एलिमेन्ट यो हो, ठिक छ। Abundant, third most abundant on the के अरे अर्थ, ओके, सर्फेस। यो पनि तपाईँलाई थाहा भयो, यो पनि क्वेसन आउन सक्छ है। ओके, अब यहाँ हेरौँ, Hydrogen is the lightest element, यो एउटा लाइटेस्ट एलिमेन्ट हो, ठिक छ। अनि लाइटेस्ट ग्यास पनि हो, and lightest gas in periodic table, ठिक छ। यो एउटा लाइटेस्ट ग्यास पनि हो। मैले चारवटा कुरा भने पक्का तपाईँलाई मजा आला यो चारवटा कुरा सुनेर। यो त जस्ट इन्ट्रोडक्सन थियो, बेसी कुरा थियो होइन, जुन कि तपाईँलाई टाइम टु टाइम रिमेम्बर गऱ्यो भने तपाईँले बुझ्नुहुन्छ वा तपाईँले याद पनि भइसक्यो होला यो कुरा, यो थाहा पनि होला है, धेरै जसोलाई थाहा पनि होला। ल अब चाहिँ यहाँ बढौँ अगाडि। हेलो हेलो, ध्यान छ, यहाँ हेरौँ, यहाँ हेरौँ, यहाँ हेरौँ। बिफोर 17 सेन्चुरी, 17 सेन्चुरीभन्दा पहिला के भएको थियो, water was consider as element, water element थियो रे कन्सिडर गरिएको, हेर्नुहोस् है। तर जब हाइड्रोजनको निर्माण भयो, जब हाइड्रोजन H2O मिलेर वाटर बन्छ कि होइन हो, जब हाइड्रोजनको निर्माण भयो त हाम्रो हेनरी क्याभेन्डिस सरले के भन्नुभयो, water is not a element, water becomes compound, water compound भयो। अब किन? किनकि हाइड्रोजन पनि एउटा सेपरेट एलिमेन्ट हो, ठिक छ। अनि हाइड्रोजन जब बर्न हुन्छ तब वाटरको निर्माण हुन्छ भनेर लेभोइजरले भन्नुभयो, सरी है, लेभोइजरले भन्नुभयो। अनि लेभोइजरले यो कुराहरू पत्ता लगायो। अनि हेनरी क्याभेन्डिसले के पत्ता लगाएको थियो? हेनरी क्याभेन्डिसले हाइड्रोजन पत्ता लगाएको थियो है, ठिक छ। ओके, यो कुराहरू छोड्नुहोस्, यो कुरा तपाईँकोमा आउँदैन, ठिक छ, आउनेवाला पनि छैन। यो मैले तपाईँको जस्ट जेनरल नलेजको लागि भन्दै, किनकि भोलि छोराछोरीलाई पनि काम आउँछ हैन। ल अब यो कुरा मेन हो, यहाँ यो कुरा मेन हो। हेनरी क्याभेन्डिस डिस्कभर्ड हाइड्रोजन, तर हाइड्रोजनको नाम दिने चाहिँ लेभोइजर, ठिक छ। मैले यहाँ लेखेको छैन, लेख्नुहोस् तपाईँहरू। हेनरी क्याभेन्डिसले डिस्कभर गर्यो हाइड्रोजन, ठिक छ, कुल। ओके, हाइड्रोजनको डिस्कभर कसले गर्यो? हेनरी क्याभेन्डिसले गर्यो, तर नामकरण कसले गर्यो? लेभोइजर अङ्कलले गर्नुभयो, ठिक छ। ओके, यति चाहिँ क्लियर छ। योमा केही कसैलाई प्रब्लम छ यो इन्ट्रेस्टिङ कुरामा? कसैलाई छैन होला सायद। ओके।
अब यो मेन कुरा हो, यो इन्ट्रोडक्सन चलिरहेको छ अहिले पनि, ठिक छ। हामी चाहिँ अब यसपछि चाहिँ आइसोटप्स अफ हाइड्रोजन पढ्छौँ, होइन। ल हेरौँ हाइड्रोजनको मिनिङ के हो त, होइन। मिनिङ पनि बुझ्दा एकदम बेटर हुन्छ। हाइड्रोजनको मिनिङ के हो? Hydro means water, gen means producer, ठिक छ। यसलाई जर्मन भाषामा यसरी भनिन्छ, यसलाई यसरी वर्णन गरिन्छ, ठिक छ। सो हाइड्रोजनको मिनिङ के हो? वाटर प्रड्युसर, वाटर प्रड्युसर, ठिक छ। अनि तपाईँलाई यो पनि सोध्न सक्छ, what is the meaning of hydrogen? Water producer दिएको हुन्छ वा वाटर मेकर दिएको हुन्छ, वाटर फर्मर दिएको हुन्छ, होइन। तपाईँले टिक लाउनु पर्ने हुन्छ, ठिक छ। कसैलाई कन्फ्युजन छैन। मैले तपाईँलाई पहिले पनि भनिसकेँ, जब हाइड्रोजन कहाँ बर्न हुन्छ? एयरसँग बर्न हुन्छ, तब वाटरको फर्मेसन हुन्छ, as it produce water on burning, ठिक छ। जब बर्न हुन्छ हाइड्रोजन तब वाटर प्रड्युस हुन्छ, ठिक छ, वाटर फर्म हुन्छ, वाटर बन्छ नेपालीमा पनि भनिदिएँ। अब कसैलाई केही प्रब्लम छ इन्ट्रोडक्सनमा? अनि एउटा सानो कुरा है, एउटा इत्तुसा कुरा, एउटा सानो कुरा है, यहाँ हेरिहाल्नु, हेर्नु, हेर्नु, सबैजना ध्यान दिनुहोस्। Okay, throughout the periodic table if we search for an element without neutron, जुन न्युट्रोन हुन्छ नि बिचमा, यो तपाईँलाई यहाँ हेर्नुहोस्, न्युट्रोन हुन्छ नि, एउटा प्रोटोन हुन्छ र एउटा न्युट्रोन हुन्छ हो। कुनै एउटा तपाईँले सर्च गर्नुभयो भने होइन, पिरियडिक टेबलमा यही हाइड्रोजन भन्ने एउटा यो एलिमेन्ट हो जोसँग न्युट्रोन हुँदैन, जेरो हुन्छ न्युट्रोन, न्युट्रोन जेरो हुन्छ, प्रोटोन एउटा हुन्छ अनि इलेक्ट्रोन पनि एउटा हुन्छ हो। तपाईँले यो पनि क्वेसन सोध्न सक्छ, बुझ्नुभयो? क्वेसन यो पनि सोध्न सक्छ, कुन यस्तो एलिमेन्ट हो जसको न्युट्रोन हुँदैन? तपाईँले हाइड्रोजनमा टिक लाउनु पर्ने हुन्छ, ठिक छ। सो यहाँ छ hydrogen is only one element wherein neutron is absent, ठिक छ। न्युट्रोन के हुन्छ? एब्सेन्ट हुन्छ। यहाँ छ, मैले बनाइसकेको छ, न्युट्रोन जेरो हुन्छ, हुँदै हुँदैन न्युट्रोन, ठिक छ। केही प्रब्लम छ अहिलेसम्म? छैन। ओके, यति प्रश्न भयो तपाईँहरूलाई इन्ट्रोडक्सनमा। अब तपाईँले योभन्दा बढी चाहिँदैन, ठिक छ, चाहिँदैन, साँच्चै चाहिँदैन। ल अब चाहिँ हामी जान्छौँ ह्याजिस्टिक टु ए के अरे आइसोटप्स अफ हाइड्रोजन, के अरे आइसोटप्स अफ हाइड्रोजन। तपाईँलाई आइसोटपको मिनिङ थाहा छ? पहिला थाहा होला, थाहा होला के हो? भेरी गुड, दुई चारजनालाई थाहा छ। अझै अझै ओके, दुई चारजनालाई आउँदैन रहेछ, ठिक छ, म भनिदिन्छु अहिले। आइसोटप्सको मिनिङ के हो? Having same atomic number but different in atomic mass. Atomic number हेर्नुहोस्, म तपाईँलाई पहिला पनि भनेको थिएँ, यो तल भएका एटोमिक नम्बर हुन्छ, माथि भएका एटोमिक मास हुन्छ। हेर्नुहोस् त, एटोमिक नम्बर यसको सेम छ, यसको सेम छ, यसको सबैको 1 1 छ कि छैन? हुन त म यो सबै कुरा भन्छु अहिले, ठिक छ। तपाईँले आइसोटोपको मिनिङ बुझ्नुभयो, having atomic number same but atomic mass different, ठिक छ। ओके, तपाईँहरूलाई प्रश्न रूपमा भन्ने हाइड्रोजनको कतिवटा आइसोटोप हुन्छ? भेरी गुड, थ्रीवटा। सबजनाले बोल्यो, सबजनाले बोल्यो, थ्रीवटा। एउटा के छ? प्रोटोनियम, होइन, एउटा ड्युटोरियम अनि एउटा ट्राइटोनियम, ठिक छ, ट्राइटोनियम। यसलाई चाहिँ रेडियो एक्टिभ आइसोटोप्स पनि भनिन्छ अफ हाइड्रोजन। ओके, म सबै कुरा राम्ररी बिस्तारै बिस्तारै भन्छु। ओके, ल सुन्नुहोस्, एकदम ध्यान सुन्नु, एकदम 2 मिनट, जस्ट 2 मिनट। प्रोटोनियम यसलाई रिप्रेजेन्ट गर्छ पीले, ठिक छ। यसलाई चाहिँ यसको सिम्बल चाहिँ यसरी हो, 1 1, यसलाई यसरी पनि कहिले कहिले लेखिदिन्छ, होइन। सो don't be confuse, यो दुइटै भनेको सेम हो, होइन। सो यो 1 भनेको एउटा प्रोटोन, यहाँ हेर्नुहोस्, प्रोटोन एउटा, इलेक्ट्रोन एउटा र न्युट्रोन जेरो, ठिक छ। यसलाई चाहिँ अर्डिनरी हाइड्रोजन पनि भनिन्छ। के भनिन्छ यसलाई? अर्डिनरी हाइड्रोजन पनि भनिन्छ। मेन कुरा त यो थियो। अब योभन्दा पनि सबभन्दा मेन कुरा के हो, तपाईँलाई इक्जाममा सोध्ने कुरा के हो कि यसको कति पर्सेन्ट नेचरमा पाउँछ, यो कति पर्सेन्ट एबन्डेन्स छ, कति धेरै पर्सेन्ट पाउँछ यो, होइन। सो 99.98% पाउँछ यो, नियर टु 100% पाउँछ यो। तर यसलाई चाहिँ एक्ज्याक्ट 99.98% चाहिँ यो नेचरमा पाउँछ, ठिक छ। यो हाम्रो अर्डिनरी हाइड्रोजन हो जुन कि 99.98% पाउँछ कहाँ? नेचरमा, ठिक छ, कहाँ? नेचरमा। यो तपाईँले याद गरेन भने यहाँबाट तपाईँले केही लग्नुहुन्न, ठिक छ। यही मात्र तपाईँले याद गर्नुपर्ने हुन्छ। 99.98% चाहिँ नेचरमा एभाइलेबल छ, ठिक छ। ओके, प्रोटोनियम चाहिँ यसलाई चाहिँ अर्डिनरी हाइड्रोजन पनि भनिन्छ। अब त्यसै गरी ड्युटेरियमको हेरौँ, यसको सिम्बल छ डी, अनि यसलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्छ 1H2। हेर्नुहोस् त, एटोमिक मास 2 भयो अब, होइन, एटोमिक मास 2 भयो। अब यहाँ हेरौँ त, प्रोटोन एउटा भयो, इलेक्ट्रोन एउटा भयो, अनि न्युट्रोन कतिवटा हुन्छ? 2 माइनस 1। तपाईँलाई थाहा छ, atomic mass minus atomic number गऱ्यो भने न्युट्रोन आउँछ। सो 2 माइनस 1 गरेपछि 1, ठिक छ। सो न्युट्रोन 1, ठिक छ। 2 माइनस 1 गरेको कै न्युट्रोनको लागि, न्युट्रोन पनि निकाल्न आउँदैन, भेरी ब्याड, भेरी ब्याड चाहिँ त्यो त्यति त कमसेकम आउनु पऱ्यो। ओके, हेरौँ, धेरै जसोलाई आउँछ, मैले बुझिसकेँ। यसको एभेलेन्सी कति छ, यसको कति पर्सेन्ट एभाइलेबल छ, होइन? 0.015%, वा 6 भन्दा पनि हुन्छ। कोही कोही कुनै कुनै बुकले 6 पनि लेखिरहेको हुन्छ। 0.016% एक्ज्याक्टली भन्दाखेरि 0.016% हो, वा यसलाई 0.015% भए पनि कुनै फरक पार्दैन, ठिक छ। ओके, यसलाई चाहिँ जेनरली यति भनिन्छ, यति पर्सेन्ट मानिन्छ। ओके, यसलाई चाहिँ 99.98%, यहाँ ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। अनि यहाँ चाहिँ 0.015%, 15% सरी। ओके, अनि यसलाई चाहिँ हेभी हाइड्रोजन पनि भनिन्छ, यसलाई चाहिँ हेभी हाइड्रोजन पनि भनिन्छ। ओके, बिस्तारै बिस्तारै यसको युज पनि पर्छ, अहिले टेन्सन नलिनुहोस्। ओके, अब last but not least, okay यहाँ हेरौँ त, टाइटेनियमको हेरौँ त, यसलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्छ, 1 एटोमिक नम्बर 1 अनि एटोमिक मास 3, ठिक छ। ओके, प्रोटोन कतिवटा छ? एउटा, हैन, प्रोटोन एउटा छ। इलेक्ट्रोन कति छ? एउटा, प्रोटोन एउटा, इलेक्ट्रोन एउटा। न्युट्रोन कसरी निकाल्ने? 3 - 1, 3 - 1 भनेको 2, ठिक छ। अब तपाईँलाई क्वेसन कसरी सोध्छ त? क्वेसन यसरी सोध्छ, which of the isotope have के अरे न्युट्रोन 2, तपाईँले टाइटेनियममा टिक लाउनु पर्ने हुन्छ। Which of the isotopes have के अरे एबन्डेन्स 99.98%, तपाईँले भन्नुपर्छ अर्डिनरी हाइड्रोजन वा प्रोटोनियम भन्नुपर्छ। यस्तरी क्वेसन सोध्छ क्या। क्वेसन मेन काट्ने भनेकै यही ठाउँबाट हो क्या, यस्तै ठाउँबाट हो, नत्र कहाँबाट क्वेसन काट्छ तपाईँले सोच्नुहोस् न एकचोटि। यो पोइन्टहरूमध्ये क्वेसन नआएर कहाँबाट आउँछ क्वेसन? कहीँबाट आउने चान्सेसै छैन क्या। सो यति पोइन्ट पढ्नुहोस्, फिनिस्ड, ठिक छ। कहीँबाट क्वेसन चान्सै हुँदैन क्या काट्ने, यहाँबाट काट्ने नि कताबाट काट्छ तपाईँले सोच्नुहोस् न दिमागमा। यसलाई नै घुमाइ फिराई क्वेसन बनाइरहेको हुन्छ क्या, ठिक छ। सो धेरै भनौँ न, धेरै क्वेसन प्र्याक्टिस गरेर पनि आउने होइन क्या। तपाईँले हरेक थ्योरीहरूलाई यो इनअर्ग्यानिक्स पढिराख्नु भएको छ भने हरेक थ्योरीहरूलाई पनि दिमागमा राख्नुपर्ने जरुरी हुन्छ। ओके, यहाँ हेरौँ। अब यसलाई चाहिँ यसको एउटा अर्को नाम पनि छ, के अरे रेडियो एक्टिभ हाइड्रोजन, हैन। यसको चाहिँ हेभी हाइड्रोजन ड्युटेरियमलाई, अनि यसको चाहिँ रेडियो एक्टिभ हाइड्रोजन। अनि एबन्डेन्स कति छ यसको, कति पर्सेन्ट नेचरमा पाउँछ हेर्नुहोस् त, 10 to the power -15%, -15%। हेर्नुहोस् त, यो त 9को बराबर हो, 9को बराबर हो, यो त भनौँ न एकदम कम पाउँछ। अनि तपाईँलाई एउटा कुरा जानकारीको लागि भनिदिउँ, यो चाहिँ हामीले आर्टिफिसियली प्रिपेयर गर्छौँ, बनाउँछौँ कामको लागि, आफ्नो कामको लागि। जसरी न्युक्लियसहरू के अरे बमहरू बनाउँदाखेरि होइन, केही केही के अरे कन्ट्रोल गर्नको लागि, केही केही कुराहरू कन्ट्रोल गर्नको लागि हामी टाइटेनियमहरू पनि युज गर्छौँ, ठिक छ। यो चाहिँ हामीले भनौँ न आर्टिफिसियली प्रिपेयर गर्छौँ। अनि यो चाहिँ कम, 9को बराबर 10 to the power -15% पाउँछ भने त धेरै कम क्या, धेरै कम होइन, 0.00 समथिङ, एकदम कम क्या, ठिक छ। यसरी पाउँछ। सो यसलाई चाहिँ 10 to the power -10 भने पनि कहिले कहिले कुनै कुनै बुकले 10 to the power -10 पनि भनेको हुन्छ। It's quite similar है, बुझ्नुभयो, धेरै कम, यति बुझ्नुहोस्, धेरै कम। ओके साथीहरू, आजको होइन अब यो आइसोटोप्सको बारेमा योभन्दा बढी तपाईँलाई चाहिँदैन। अब चाहिँ हामीले एमसिक्यूतिर जाउँ, ठिक छ। सायद अब यो टाइम चाहिँ अलिकति बढी भयो होइन, 12-13 मिनट यहीँ गयो। सो अब डाइरेक्ट हामी एमसिक्यूमा जम्प गरिदिन्छौँ, ठिक छ। म अर्को पार्टमा चाहिँ त्यो प्यारा हाइड्रोजनहरूको बारेमा, डिफ्रेन्ट फर्म अफ हाइड्रोजनको बारेमा ल्याइदिन्छु, ठिक छ। अब एमसिक्यू गरौँ त यसको रिलेटेड, ठिक छ। ओके, क्वेसन नम्बर 1, अब चाहिँ एमसिक्यू गर्छौँ। ओके, नम्बर यहाँ हेरौँ है, ध्यान दिनु पऱ्यो। एमसिक्यू गर्दाखेरि एकदम 100% कन्सन्ट्रेसन आउनु पऱ्यो, ध्यान छ? ओके, ध्यान छ भने यहाँ हेरौँ। अब नम्बर अफ न्युट्रोन्स, न्युट्रोन्स भनेको त्यो एन, हाम्रो बिचको प्रोटोन र न्युट्रोन हुन्छ नि। Number of neutrons present in protonium is, protonium भनेको तपाईँलाई थाहा छ, प्रोटोनियम भनेको के अरे अर्डिनरी हाइड्रोजन होइन, जुन हाइड्रोजन हुन्छ नि अर्डिनरी 1H1 हुन्थ्यो नि, याद छ? हो, यसलाई भन्छ प्रोटोनियम, तपाईँलाई थाहा छ। Number of neutron present in protonium is, neutron कति थियो? 0 थियो, याद छ? ओके, याद छ, धेरै जसोलाई याद छ, ठिक छ, 0 हुन्छ। तर दाइ मलाई याद छैन कसरी निकाल्ने, मलाई मात्रै यो याद छ, यो याद छ भने तपाईँ के गर्नु पऱ्यो, atomic mass minus atomic number गरिदिनु पऱ्यो। 1 माइनस 1 भनेको कति हो? 0 हो, सो 0, ठिक छ, ठिक छ, कसैलाई प्रब्लम छैन। ओके, क्वेसन नम्बर 2 हेरौँ त, which of the following is radioactive. मैले के भनेको थिएँ? ट्राइटेनियम चाहिँ के थियो? के थियो? रेडियो एक्टिभ थियो, भेरी गुड। अनि के अरे ड्युटेरियम चाहिँ के थियो? हेभी हाइड्रोजन थियो। यो चाहिँ के थियो? के अरे रेडियो एक्टिभ हाइड्रोजन थियो होइन। So which of the following is radioactive? Titanium, ठिक छ, केही प्रब्लम छैन। ओके, क्वेसन नम्बर यसको यसलाई चाहिँ रिप्रेजेन्ट कसरी गरिन्छ? 1H3 गरिन्छ, थाहा छ कि छैन? हो, ल ठिक छ। त्यसै गरी 3 नम्बरको हेरौँ question number, composition of nucleus of deuterium. Composition of nucleus, nucleus भनेको यो न्युक्लियस, यो हाइड्रोजनको जुन न्युक्लियस हुन्छ नि होइन, यो न्युक्लियस, यसको न्युक्लियसभित्र के के हुन्छ ड्युटेरियममा? तपाईँलाई थाहा छ प्रोटोन एउटा हुन्छ जहिले पनि होइन। अनि न्युट्रोन कतिवटा हुन्छ? न्युट्रोन कतिवटा हुन्छ? एउटा हुन्छ, हो हो। ल हेरौँ त, मैले पहिला पनि भनेको थिएँ, यसलाई ड्युटेरियमलाई कसरी रिप्रेजेन्ट गर्छ? 1H2ले रिप्रेजेन्ट गर्छ भने होइन मैले भर्खरै यहाँ हेरौँ न, के अरे प्रोटोन, के अरे प्रोटोनियमलाई चाहिँ यसरी रिप्रेजेन्ट गरिन्छ होइन, I mean यसरी रिप्रेजेन्ट गरिन्छ होइन, पुरै हेर्नुहोस्। त्यसपछि यसलाई यसरी 1H1 represent गरिन्छ, ड्युटेरियमलाई चाहिँ 1H2 represent गरिन्छ, टाइटेनियमलाई चाहिँ 1H3 represent गरिन्छ। यो मेन हो क्या, यो तिनवटा रिप्रेजेन्टेसन मेन हो, बाँकी सबै कुरा निकाल्न आफैले मिल्छ। ल बुझ्नुहोस्, यहाँ हेर्नुहोस् त। अब के अरे अब कतिवटा न्युट्रोन हुन्छ योमा भन्नुहोस् त मलाई। 2 minus 1, 2 minus 1 neutron कति भयो? एउटा भयो। सो न्युट्रोन 1। हेर्नुहोस् त, प्रोटोन एउटा छ, न्युट्रोन एउटा छ, अनि इलेक्ट्रोन्स जहिले पनि एउटै हुन्छ, प्रोटोन पनि जहिले पनि एउटै हुन्छ होइन। सो एउटा प्रोटोन, एउटा इलेक्ट्रोन र एउटा न्युट्रोन कहाँ छ कम्प्लिट एन्सर हेर्नु त, 1 वटा प्रोटोन, 1 वटा न्युट्रोन र 1 वटा इलेक्ट्रोन ड्युटेरियममा चाहिँ हुन्छ। सो this is answer. योभन्दा बाहेक के क्वेसन आउँछ तपाईँले सोच्नुहोस् न। प्रोटोन यो ड्युटेरियम छ, कहिले टाइटेनियम दिइदिन्छ होइन, कहिले के अरे अर्डिनरी हाइड्रोजन दिइदिन्छ होइन, जे नै दिन सक्यो नि त होइन र। सो यही घुमाइरहेको हुन्छ कि क्वेसनहरू, ठिक छ। सो कुनै ठुलो कुरा हुँदैन यो। सो एकदम डाटा याद हुनु पऱ्यो, त्यति हो। ओके, क्वेसन नम्बर 4 हेरौँ। हाइड्रोजन, ड्युटेरियम एन्ड टाइटेनियम। हाइड्रोजनलाई चाहिँ यहाँ अर्डिनरी हाइड्रोजन भनेको छ होइन, प्रोटोनियम भनेको छ यहाँ, ठिक छ। सो प्रोटोनियम, ड्युटेरियम र टाइटेनियम हेज के, उनीहरूसँग के हुन्छ यहाँ? Difference proton? No, different proton हुँदैन, सबैको प्रोटोन एउटै हुन्छ होइन, सबैको प्रोटोन एउटै एउटै भइरहेको हुन्छ। तपाईँलाई म देखाइदिन्छु यहाँ हेर्नुहोस् त, सबैको प्रोटोन यहाँ पनि एउटा प्रोटोन छ, यहाँ पनि प्रोटोन एउटा छ र यहाँ पनि प्रोटोन एउटै छ, इलेक्ट्रोन पनि एउटै छ, इलेक्ट्रोन पनि एउटै छ, इलेक्ट्रोन पनि एउटै छ, खालि न्युट्रोन्स डिफ्रेन्स गइरहेको छ। हेर्नुहोस् न, N2, N1 र N0, neutron different भइरहेछ। के भइरहेछ? न्युट्रोन्स डिफ्रेन्ट भइरहेछ। सो के हुन्छ एन्सर? डिफ्रेन्ट न्युट्रोन हुन्छ एन्सर। के सेम हुँदैन हेर्नुहोस् न, प्रोटोन के अरे प्रोटोनियम, हाइड्रोजन, ड्युटेरियम र टाइटेनियमसँग के डिफ्रेन्स हुन्छ? डिफ्रेन्ट न्युट्रोन हुन्छ। डिफ्रेन्ट प्रोटोन हुन्छ? नो। डिफ्रेन्ट इलेक्ट्रोन हुन्छ? नो। सबैको एउटै एउटै इलेक्ट्रोन त हो नि, एउटै एउटै प्रोटोन त हो नि। Same number of neutrons? No. कहाँ सेम नम्बर छ? कसैको 0 छ, कसैको 1 छ र कसैको 2 छ होइन। सो डिफ्रेन्ट न्युट्रोन हुन्छ, ठिक छ। सजिलो क्वेसन छ क्या, एकदम एकदम सजिलो छ कि छैन ल भन्नुहोस्? छ, ओके छ। ओके, क्वेसन नम्बर 5 हेरौँ त। Which of the following has an equal number of neutrons and proton? Neutron र प्रोटोन कसको चाहिँ इक्वल छ? जसरी 1, यसको पनि 1, यसको पनि 1 हुनु पर्यो होइन। सो लाइक that कसको कसको छ ल भन्नुहोस् त मलाई। पहिला त प्रोटोन त तल हुन्छ, एटोमिक नम्बर तल हुन्छ, किनकि प्रोटोन मैले के भनेको थिएँ नि, पटक पटक घरिघरि भनेको छु, प्रोटोन, इलेक्ट्रोन र एटोमिक नम्बर जहिले पनि सेम हुन्छ, जहिले पनि। अनि त्यो तललाई रिप्रेजेन्ट हुन्छ, तलबाट रिप्रेजेन्ट हुन्छ। यो तलको हुन्छ नि जुन 1 1 1, यिनीहरू सबजना सब के हो? प्रोटोन हो, इलेक्ट्रोन हो र के अरे एटोमिक नम्बर रिप्रेजेन्ट गर्ने हो, ठिक छ। सो ल मलाई भन्नुहोस् त एकचोटि, which of the following has equal number of neutrons and proton? Proton र न्युट्रोन कुनमा सेम छ? ल एकचोटि हेर्नुहोस् त, यहाँ 1 छ, प्रोटोन एक, प्रोटोन एउटा भयो र न्युट्रोनलाई कसरी निकालिन्छ? 2 minus 1, 2 minus 1, atomic number के अरे atomic mass minus atomic number. So 2 minus 1 भनेको कति हो? 1। सो न्युट्रोन पनि 1 र प्रोटोन पनि 1, प्रोटोन पनि 1 र प्रोटोन पनि 1 भयो यहाँ र न्युट्रोन पनि 1 भयो यहाँ होइन, किनकि 2 माइनस 1 गर्दाखेरि भएन र, भयो कि भएन? भयो। So this is our answer. अब यहाँ गर्नुहोस् न, यहाँ प्रोटोन एउटा भयो होइन, अनि न्युट्रोन कतिवटा? न्युट्रोन दुईवटा भयो होइन। यहाँ त यो त हुँदै हुँदैन होइन। सो यहाँ त झनै यहाँ पनि भएन, किन भएन? किनकि प्रोटोन एउटा भयो होइन, अनि न्युट्रोन कतिवटा भयो? 0वटा भयो। सो कुनमा सेम छ, इक्वल भनेको छ नि त, इक्वल। सो प्रोटोन पनि एउटा, न्युट्रोन पनि एउटा यहाँ भइरहेछ। So this is our answer, ठिक छ। कसैलाई केही प्रब्लम? ओके छैन। क्वेसन नम्बर 6 हेरौँ त, which of the following is heavy hydrogen? Heavy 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 कुन हो? मैले भनेको थिएँ नि ड्युटेरियम होइन र, योमा त प्रब्लमै छैन होला कसैलाई। ओके, क्वेसन नम्बर 7 हेरौँ त, what is the percentage of heavy hydrogen in neutron? Okay, के अरे nature, sorry, what is the percentage of heavy hydrogen in nature? नेचरमा चाहिँ कति पर्सेन्टेज हेभी हाइड्रोजन पाइन्छ? तपाईँलाई मैले भनेको थिएँ डाटा 0.016% वा 0.015% कहिले कहिले दिएको हुन्छ। सो यो दुइटाबाट जुन छ त्यही लगाइदिनुहोस् हेभी हाइड्रोजनमा होइन। ड्युटेरियम कति पर्सेन्ट पाइन्छ नेचरमा? This is answer, खतम, कहानी फिनिस्ड। फेरि 0.00 होइन है, फेरि 0.016 हो, ध्यान हुन्छ, ध्यानमा राख्नुहुन्छ यो कुरा। Okay, very good, B number. Okay, question number last हेर्नु त एउटा, the most abundant element in universe is. Most abundant element के हो? त्यसैले मैले अप्सनै ल्याइनँ। के हो? फर्स्टमा मैले भनेको थिएँ के हो? भेरी गुड, सबजनाको राइट छ, हाइड्रोजन हो दाइ। ओके, हाइड्रोजन, ठिक छ। सो साथीहरू आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा। कस्तो लाग्यो भिडियो चाहिँ त्यो चाहिँ पक्कै कमेन्ट गर्नु होला। अनि योभन्दा पनि बेस्ट बेस्ट भिडियो आउन बाँकी छ, टेन्सन नलिनुहोस्, ठिक छ। हाइड्रोजनकै आउँछ होइन, हामीले सबै बिस्तारै कम्प्लिट गर्छ होइन, एकदम मजा आउला यो भिडियो हेरेर, प्रष्टै भिजायो होला क्या, छर्लङ्गै भिजायो होला है। सो अब भेट्नेछौँ नेक्स्ट भिडियोमा, बाई बाई।